से यही दरखास्त है हमारी कि हमारा नागरिकता बनवाइए।
कहाँ के नागरिकता? नेपाल
नेपाल का।
उनीहरूको देशमा गएर हामी यसरी बस्दा अहिले काटेर मार्छ।
गाई गोरु पनि काटेर खायो रे यिनीहरूले।
न छ यो देशमा शरणार्थी सम्बन्धी कानुन, न गरेको छ सन्धिमै हस्ताक्षर। शरणार्थीको ओइरोले थर्र काम्छ यो मुटु, यिनैले देश लिने हुन् कि भनेर।
हमारा नागरिकता बनवाइए।
कहाँ के नागरिकता? नेपाल
नेपाल का।
नेपाल के नागरिकता चाहिए आपको?
हो।
अब नागरिकता सागरिकता बनाउनु पर्यो हजुरलाई।
यिनीहरू म्यानमार र म्यानमार हुँदै बङ्गलादेश, भारतबाट नेपाल प्रवेश गर्दछन्। यिनीहरूलाई अमेरिका, युरोप र अस्ट्रेलिया नेपालबाट मात्र पठाउन सकिन्छ भनी ठुलो प्रलोभन देखाइँदो रहेछ। यिनीहरूकै भनाइ अनुसार यी गैरकानुनी आप्रवासीले नेपालको सीमा प्रवेशसम्म भारतीय दलालहरूलाई कम्तीमा 1 लाखदेखि 1,50,000 भारतीय रुपियाँ बुझाएको कुरा अफ the रेकर्डमा हामीलाई बताएका छन् भने त्यसपछि नेपाल स्थित युएनएचसीआरले सबै जिम्मा लिने कुरा हामीलाई बताउँछन्। म्यानमारबाट यहाँ किन आउनुभयो नि?
अब म्यानमारबाट आफ्नै ज्यान बचाउनलाई यता आइसक्यो। युनिसेफले एउटा कागज त दिएछ हामीलाई, त्यही कागज पनि दिएछ, त्यही बालबच्चालाई स्कुलको पैसा पनि दिन्थ्यो अलिअलि। अहिले चाहिँ 12,000 मात्रै दिइरहेछ वान क्लासदेखि माथिको लागि।
वर्षको
वर्षको 12,000 दिन्छ।
म्यानमारबाट बङ्गलादेश छिर्नुभयो, बङ्गलादेशबाट भारत छिर्नुभयो, अनि भारतबाट नेपाल आउनुभयो। अनि त्यस पछाडि त्यो बङ्गलादेशबाट अब म्यानमारबाट तपाईँहरूलाई समस्या भयो, तपाईँहरू त्यहाँबाट हिँड्नै पर्ने भयो होइन, त्यहाँ भिडन्त लडाइँ भयो, मान्छेहरू बाँच्नको लागि तपाईँहरू हिँड्नुभयो। अनि बङ्गलादेशबाट भारत कसरी आउनुभयो नि?
त्यहाँ त्यतिदेखि पहिला 2012देखि चाहिँ मान्छे त्यहाँ कस्तो भयो भने किनभने त्यहाँ त एकै ठाउँमा चाहिँ यत्रो मान्छे छ, त्यहाँ चाहिँ वरिपरि चाहिँ त्यो गिरा लगाएको छ, बाहिर निस्किने पाउँदैन मान्छे चाहिँ त्यहाँ।
त्यहाँबाट हिँड्न थाले।
त्यस्तो जस्ता बङ्गलादेशमा जस्ताको मुनि चाहिँ मान्छे चाहिँ एकदम भिड छ क्या, त्यहाँ टोइलेट जाँदाखेरि के गर्न नपाउने, भिड छ त्यहाँ।
भिड छ,
10 लाख 15 लाख 12 लाखदेखि मान्छे छ त्यहाँ एकै ठाउँमा चाहिँ।
मलाई त्यो आइडिया पनि थिएन, थाहा पनि थिएन क्या सुरुमा चाहिँ। अब होला तराई क्षेत्रको मान्छे नेपाली पुरै बोल्ने के अरे यिनीहरूले, यो मसँग कुरा गर्न आउँदाखेरि त्यो पनि भयो, त्यस हिसाबले दिएँ। अनि त्यसपछि पछि त थपिँदै गयो, मैले किन यसरी थपेको भने त पछि थाहा भयो कि रोहिंग्या शरणार्थी रहेछन् भन्ने कुरा।
यहाँ चाहिँ अब यसरी बसी जाँदाखेरि चाहिँ अब नेपालमा अब यसरी हामी बस्न पाउँछौँ, उनीहरूको देशमा गएर हामी यसरी बस्दा अहिले काटेर मार्छ, बस्न दिँदैन तर नेपाल हामी धेरै लाटालाटी छौँ क्या, त्यही भएर त्यस्तो भयो।
हो त, हो। हामीले जे पनि सही दिने
कि हामी अलिक लाटा नै भनौँ सबै
हो। हजुर।
अब यहीँ बसेर चाहिँ यो फोहोर गर्छ रातभरि, कहिले अब तनाव कराउने, अब झगड रातभर कराउँछ यहाँ तपाईँ सुन्नु ए रातभरि कचाला गर्छ कहिले।
है,
अनि त्यही भएको हुनाले यिनीहरूले चाहिँ आफ्नै देशमा
बेसकुरी झगडा गर्छन्।
फर्कियो भनेदेखि दसैँ तिहार यसो उसो हुँदा पनि त रातैभरि कराएको सुन्छु म यहाँ, झगडा गर्ने कराउने त्यस्तै हल्ला गर्छ।
सुनेको चाहिँ हो, गाई गोरु पनि काटेर खायो रे यिनीहरूले भन्छ।
ए गाई गोरु ल्याएर यहाँ काटेर खाएका छन्, हजुर।
खाएको छन्। टाउको सिङहरू खोलामा देखिन्छन्।
यसको लागि चाहिँ यस्ता चाहिँ व्यक्तिहरूलाई सरकारले नियन्त्रण गर्नुपर्छ र यी मान्छेहरू आउने जो जुन यो प्रवेश गर्ने ठाउँमा नै नेपाल सरकारले चाहिँ अलिकति कडाइ नै गर्नुपर्छ।
यो त अब यो कुन चाहिँ दलालीले ल्याएको हो अथवा कसरी आएका हुन् होइन?
पैसै माग्छन्, पैसा लिने भए जानुस्, हुँदैन यहाँ भन्दाखेरि गाली गरेर नि आउँछन् होइन, प्राय कोही सराप्ने आउँछन्।
उनीहरूले गाली गर्दाखेरि काँचो भाषामा गाली गर्छन्। अब ती शब्दहरू हामी जस्ताले बोल्न मिल्दैन।
भाषा खास नेपाली प्रयोग गर्छन् कि हिन्दी प्रयोग गर्छन्?
कतिपयले हिन्दी प्रयोग गर्छन्, कतिपयले नेपाली प्रयोग गर्छन्, त्यो गाली गोजती शब्द प्रयोग गर्छन्। यसमा चाहिँ अब राज्य मौन छ।
अनधिकृत रूपमा यसरी भित्रेका मान्छेहरूबाट चाहिँ सामाजिक रूपमा चोरी डकैती लगायत अन्य हिसाबले पनि धेरै नै समस्याहरू आइरहेको हुनाले सम्बन्धित निकायले यसलाई समयमै त्यसको वास्तविकताको जानकारी लिएर त्यसलाई नियन्त्रण गर्नतर्फ लाग्नुपर्छ र हामी सचेत नागरिकको हिसाबले हामीहरू पनि त्यसमा पूर्ण रूपमा प्रशासनलाई सहयोग गर्नको लागि तयारै छौँ।
अहिले हामी यो युएनएचसीआर को जुन रिसोर्स पर्सन दिनेश दास श्रेष्ठ हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्न गरेका छौँ, कुरा गर्न कोसिस गरिराखेका छौँ। उहाँसँग धेरै प्रयत्न गरेँ मैले, तर युएनएचसीआरले चाहिँ नि उहाँलाई बोल्ने अनुमति दिएन भन्ने खालको कुरा हामीले हाम्रो जानकारीमा उहाँले गरिसक्नु भएको छ। हामीले युएनएचसीआरसँग कुरा गर्नको लागि, शरणार्थी सम्बन्धी कुरा गर्नको लागि हामीले धेरै प्रयत्न गऱ्यौँ, तर उहाँहरूले हामीसँग कुरा गर्न समेत चाहनु भएन। कुरा गर्न नचाहनुको अर्थ के हो? नेपालले शरणार्थी सम्बन्धी नेपालमा कुनै कानुन छैन, बनाएको छैन र नेपालले आवश्यक पनि ठान्दैन त्यो कानुन बनाउन मात्रै होइन। यो चाहिँ नि एउटा विदेशी संस्थाको रूपमा परिचित छ र यो विशेष गरेर अन्तर्राष्ट्रिय शरणार्थी सम्बन्धी महासन्धिमा नेपालले हस्ताक्षर पनि गरेको छैन। नेपालले न के अरे शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको छ, न नेपालको चाहिँ नि शरणार्थी सम्बन्धी कानुन छ। यो युएनएचसीआर कुन कानुन अन्तर्गत नेपालमा बसेको छ, यो हामीले निरन्तर यो माथि प्रश्न उठाइराखेका छौँ। यसैबाट हामीले अनुमान गर्न सक्छौँ कि जुन तरिकाले युएनएचसीआर नेपालमा चलेको छ त्यो ठिक ढङ्गले चलेको छैन। कुनै पनि अफिसहरू, कुनै पनि कार्यालयहरू, कुनै गैर सरकारी संस्थाहरू नेपालको कानुनको विरुद्धमा नेपालमा रहन सक्दैन, कुनै पनि देशमा रहन सक्दैन, नेपालमा मात्रै होइन कुनै पनि देशमा रहन सक्दैन। हाम्रो चाहिँ नि यो आँटका साथ हामीले आज युएनएचसीआरको अफिसमा गेटमा, जबकि हामीलाई गेटसम्म खोलिएको छैन, पहाल पनि बन्द गरिएको छ, भित्र देखाउने पहाल पनि बन्द गरिएको छ। यो गर्नुको अर्थ के हो भन्दाखेरिमा युएनएचसीआरले जुन गतिविधि नेपालमा गरेको छ यो गैर कानुनी रूपमा चाहिँ आफ्नो क्रियाकलाप सञ्चालन गरेको हुनाले उसले हरेक बाधा अडचन चाहिँ नि हामीलाई चाहिँ मिडियालाई चाहिँ प्रवेश दिएको छैन, मिडियालाई चाहिँ पहुँच दिएको छैन, मिडियाका यो सानातिना चाहिँ कुना कन्दराहरू पनि उसले छेकिदिएको छ नदेखोस् भनेर। जबकि यहाँ के गतिविधि गरिँदो रहेछ भने नेपालले अहिलेसम्म 11वटा देशका नागरिकहरू, गैर आवासीय नागरिकहरू, गैर कानुनी रूपमा बसेका नागरिकहरू नेपालमा 11 देशका चाहिँ नागरिकहरू नेपालमा छन् र त्यसमध्ये नेपालले शरणार्थीको रूपमा चिनेको जम्मा दुईवटा राष्ट्रका मुलुकलाई, दुईवटा मुलुकका नागरिकहरूलाई चिन्छ। एउटा हो टिबेटियन शरणार्थी, अर्को हो भुटनीजहरू, भुटनी शरणार्थी। यदि अरू 9वटा देशका शरणार्थीहरूलाई नेपालको कानुनले चिन्दैन, नेपाल देशले चिन्दैन, नेपालीहरूले चिन्दैनन्।